Good morning everyone, welcome to my vlog. अनि आज पनि फेरि म भ्लग लिएर आएको छु। आजको दिन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। चाहिँ हिजो हजुरआमाको एकछापी भनेको थिएँ, अनि आज चाहिँ मासे भन्नुहुँदो रहेछ, मलाई थाहा त थिएन, अहिले थाहा हुँदैछ। अनि अब आज के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। आलु पाक्दैछ यहाँ चाहिँ,
पकाउने चाहिँ म यहाँ, पकाउने चाहिँ म
पकाउने सबै तपाईँ।
सबै म।
भन लु, भन के भन्ने रे?
भन न, हेलो गाइस भन्दैन न।
हेलो गाइस, मेरो नाम चाहिँ मेरिसा ढकाल हो। सबैजना लाइक, कमेन्ट,
सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला
मेरो भाउजूको युट्युब च्यानललाई भन्दैन न।
मेरो भाउजूको युट्युब च्यानललाई।
ओके, ल यहाँ मेरो थोप्रा अनि मेरो सासु काकीको थोप्रा,
सासु आमाको थोप्रा,
सासु आमाको थोप्रा,
अनि मेरो यो नातिको गुची हेर्नु होला।
नाति त खतरा भइहाल्यो नि।
चक्कु।
म चाहिँ बिहान उठेर मुख धोएर उयो के मुख चाहिँ धोएको छु, उयो के भन्छ, अनि कपाल पनि कोरेको छुइनँ, जुमसुङ जामसुङ भइरहेको छु।
छैन हौ।
यहाँ काम गरेको गरेकै छु नि त म।
काम गरे गरे
माथि घरबाट आउनुभएको अघि चडाक चुडुक भएर आउनुभएछ।
हो।
यत्तिको ढकाल्ने बुहारी त हुनु पर्यो। मलाई यहाँनिर दिवसले धोका दिनुभयो। होइन दिवस, कसले मलाई धोका दिनु भएर यहाँ आँसु आयो।
ल गजब भएछ। केमा धोका दिए
ए तपाईँले मलाई केमा धोका दिनुभयो भन्नु त?
मैले? तिमी भन न ल, केमा दिए जस्तो लाग्छ?
खोइ
थाहा नै छैन, अनि के धोका दिएको भन्नु?
हेलो हेलो भनिदिनु।
हेलो, यसमा चाहिँ खाना पस्किँदैछु। आज खाना चाउचाउसँग खाने हो,
चौधसँग खाने।
चाउचाउसँग खाना खाने हो।
आज हाम्रो अलिक खाना ढिलो हुन्छ, अनि त्यही भएर उहाँलाई चाहिँ अलिक ढिलो भयो। अनि चाउचाउ बनाएर चाउचाउ र माम खाएर जानुहुने अरे।
भरे एउटा भिडियो बनाउनु बेलुका फेरि म आएपछि अझ नयाँ के लिएर आउँछु म,
ओके, ए हो ल। ए तपाईँ आएपछि म भिडियो बनाउनु आउनु भएपछि ल, म यो पनि ओपनै छ है, म भरे यहीँनिर उयो गर्छु।
तर किने भने मात्रै
के किन्न आँट्नु छ भन्नु त?
जे भए पनि मलाई आफैलाई।
यहाँ हेर्नु न, प्याज काटेको, मेरो त आँखा बर्बाद बनाइदियो। मम्मीको कला पनि देखाइदिउँ त। रोटी त कस्तो दामी दामी पोल्नु भएछ। दुईजना अब हामी चाहिँ यहाँनिर आलु केलाउने। आमा यो त कत्रो आलु। अलिक थापा न पानी, उयो चिसो पनि हाल्नुपर्छ। ला अचारको लागि काँक्रा मलाई काट्दैछु। यो चाहिँ पेस्ट बनाएको। तिमी के गर्दैछौ? आलु काट्दैछिन् ऊ चाहिँ सब्जीको लागि अनि अचारको लागि। ल देखाउँछु। यो मम्मीले रोटी बनाउनु भएको यस्तो दामी बनाउनु भएको छ कि मम्मीले। यो कोपी चाहिँ अब अहिले तरकारीको लागि हो। सबैजना बिजी नै छौँ। अनि यहाँ बाहिर चाहिँ पूजा भइराखेको छ।
हेलो।
हेलो
ऊ 7-8 मा बोक्ने पानी पक्रिँदैन।
किन म दिन्छु है।
पक्रिँदा पक्रिँदा
यो हात यो ज्यादा त सबै बा एकबाट बाँध खुस। ए
पानी छ।
पानी छ, पानी लो सबैले यो समातौँ पानी।
दिप्रा त आऊ तिमी।
यसो पानी छोड्नु भएछ भने बाहिर किनिँदैन।
हरि ओम तत्सत ओम तत्सत मैले बोलाएँ अब।
हुन्छ,
हरि ओम तत्सत ओम तत्सत ओम विष्णु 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 तथा
दिप्रा त आऊ न तिमी, आमालाई डिस्टर्ब नगर।
योग
यता आऊ,
जले विष्णु विष्णु
यता आऊ, यहाँ आऊ न, आमालाई डिस्टर्ब नगर। हेर न भित्रै पछि गयो अब।
बस बस अनि बस बस।
विष्णु तत्सत ओम विष्णु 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 श्रीमद्भागवत महापुराण पुरुषस्य विष्णु राज्य प्रवर्तमान सकल जत कार्य
भगवान् हो।
रोटी खाइरहेछ।
भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवर्तान्तर्गत गोर्खा राज्य नेपाल देशे पशुपति बागमती विष्णुपति हेमन्तरादि कावेरी गङ्गा दर्शन विभागे हेमन्त पर्वत।
दाँत भाँचियो कि
यहाँ चाहिँ पूजा भइरहेको छ। अब हामी चाहिँ यहाँ रेडी गर्दैछौँ। मम्मी बनाउनु भएको रोटी यस्तो मिठो रहेछ, यो चाहिँ मिठो खमखम लाग्ने छ, खाँदा पनि मिठो रहेछ। के हो यहाँ त के भएछ हौ हालत त? आन्टी हालत के भयो? निन्द्रा आयो? थाक्नुभयो? हामी चाहिँ अब माम खाएको छौँ। कति बज्यो आन्टी? अब माम खाने बेला हुँदैछ, रेडी भइसक्यो नि। अब माम खाने बन्दैछ है हाम्रो चाहिँ यहाँनिर टक्क। तर कस्तो कालो देखिँदो रहेछ। यो अहिले ल्याउनु भएको अङ्कलहरूले? ए यो त के पो दान कि के भन्छ होइन? अँ यो चाहिँ भोलि दान गर्ने। यत्तिको बन्दैछ रहेछ। वा माथि त लगाइसक्नु भएछ त, दामी हुँदो रहेछ। दिपराज के भन्ने छ? दिपराज भनिदेऊ त। भाइको घर हो, भाइ खेल्ने घर। सर कस्तो राम्रो देखेको। कहाँ जाने भन? कहाँ छ बुवाको हेलमेट? हो लु बुवालाई लगिदेऊ हेलमेट। ल बुवाको हेलमेट लगिदेऊ, हेलमेट ल्याइदे हेलमेट।
अधिकारी गाउँ छ ए उसकोमा काफ्ले गाउँ। आमा बोला, आमालाई पर आमा
बाई।
झोला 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 त्यो भित्र झोला पर्छ
कहाँ छ झोला? झोला कहाँ छ? कहाँ? ए त्यो हो। होइन यहाँ पो सामान लाएर ल्याउनुहुन्छ त। के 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 सामान हिँड्न भनेपछि। अब खोइ आमा, खोइ बुवाको चप्पल?
अधिकारी एरियातिर कति रत्न मामालाई 20 होला।
ला बुवाले कुन चप्पल लाउनुहुन्छ? कहाँ छ बुवाको चप्पल? यहाँ हेर्नु, यहाँ छ अरे। लु झिक, आफै झिक, कहाँ छ आफै झिक, म त झिक्दिनँ।
आज कति दिन मङ्गलबार मान्छे धेरै।
सबै थाहा भएको, सबै थाहा भएको। यहाँ हेर्नु न बुवाको चप्पल अरे।
धन्यवाद।
आया सबै सामान ठिक पारिसक्यो उसले। बाई बाई, धेरै सपिङ गरेर आउनु ल। बुवा आमाको पुच्छर भइसक्यो अब।
आनन्द भयो नि त तिमीलाई।
आनन्द भयो। मम्मी र बाबा चाहिँ बिर्तामा जानुभयो, अनि नानी पनि बाबा मम्मीसँगै गयो। म चाहिँ यहाँ चियाहरू बनाउनु पर्यो, फुपूहरू हुनुहुन्छ, हजुरआमा आउनु भएको छ। अनि यहाँ पर टेन्ट लाउनु हुने अङ्कलहरू दाईहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चिया बनाएर दिनु पर्यो। म चाहिँ यहाँ चिया उमाल्दैछु। टेन्ट बनाउने दाईहरूलाई खाजा बनाएर दिन लागेको। आज पनि पास्ता, छिटै मिठो चाउचाउ पास्ता यस्तै त नि चटपटेहरू। हिजो चाहिँ चाउचाउ दिएको थिएँ, आज पास्ता। अस्तिको दिन पनि पास्तै के के बनाएर दिएको थियो। यस्तै अब के अरू बनाउनु, यस्तै अब अलिक छिटो मिठो हुन्छ त्यही भएर। खोइ के लिएर आयो भाइले त? ल्या हो र? ए ल हो ल्याऊ। यो पनि कसले किनिदिनु भयो? साइकलमा झुन्डाउनु यहाँ। ल ल ल ल मैले लगाइदिएँ ल यहाँ हेर। कसो मैले लगाएँ दिप्रसको। ए अघि ऊ उसको हजुरबुवा र हजुरआमालाई डाँडिहालेछ। कति बनिँदैछ हजुर? ए ल हुन्छ, केही हुन्न। अब बत्ती बालेर पनि देखाउने हो नि त, बत्ती बालेर त झनै धेरै। गाउने अङ्कल गाउनु। चिया खुवाउने नि बाबाले गाइदिनु हुँदैछ भर्खर। बन्यो भनेर हेर्नु आएको क्या मैले चाहिँ। खै
के हो
के लिएर आउनु भयो छिटो देखाउनु? तपाईँले के लिएर आउँछु भन्नुभएको थियो? खै कुन यता आएको नि त? किलर सेभेन, किलर सेभेनको चाहिँ what is this? कति हजारको लिएर आउनु होला भन्नु। अलिक यस्तो यता बस्नु, कति हजारको लिएर आउनुभयो?
गेस गरेर तैँले कति पर्यो होला अहिले?
मलाई चाहिँ अघि बिहानै उहाँले के भन्नु थियो भनेर भिडियो गरेर म आएको थिएँ। भिडियो र के भनेको लास्टमा त यो लुगा मलाई त के ल्याइदिनुहुन्छ होला भनेको त आफूलाई पो रहेछ। खै बुढीलाई चाहिँ, खै बुढीलाई चाहिँ
बढे बढे रहेछ। तिमीलाई किनिदिएको छु त मैले अस्ति। अब भिडियो बनाएर
हुन्छ फेरि फेरि भन्छ।
फेरि
अहिले खानाहरू खाएर अब चाहिँ सुतिसकेको। अनि हिजो चाहिँ हाम्रो हजुरआमाको हिजो छाकी थियो, अनि आज चाहिँ मासे, अनि भोलि चाहिँ वर्ष दिने, अनि पर्सि चाहिँ चोखिने दिन हो। आजको दिन चाहिँ यस्तै भयो। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै भन्दै बाई बाई।